एसईई जेठ अन्तिम साता गर्न राष्ट्रिय परीक्षा बोर्डले शिक्षा मन्त्रालयलाई सिफारिस गरेको छ। यही वैशाख 19 गते राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पोखरेलको नेतृत्वको कार्यदलले माध्यमिक शिक्षा परीक्षा एसईई जेठ अन्तिम साता गर्न सिफारिस गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई बुझाएको प्रतिवेदनमा 25 वैशाखपछि लकडाउनको मोडल फरक भए जेठ अन्तिम साताबाट एसईई परीक्षा गर्न सकिने उल्लेख छ। स्रोतले भन्यो, असार 15 सम्म सक्ने गरी परीक्षा गर्न सकिन्छ। साथै एसईई र कक्षा 12 को परीक्षा एउटै समय दुई सिफ्टमा गर्न पनि सिफारिस गरेको छ। कोरोना भाइरसका कारण चैत 5 गते बेलुकी मात्र एसईई परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। अब परीक्षा गर्दा परीक्षार्थीहरू घरको खाना खाएर परीक्षा केन्द्रमा पुग्न सक्ने गरी उपकेन्द्रहरू थप गर्ने र सुरक्षाका उपाय अपनाउनु पर्ने कार्यदलको सिफारिस छ। यसो गर्दा पनि हिमाली र पहाडी जिल्लाका कतिपय विद्यालयलाई परीक्षा केन्द्रको मान्यता दिइनेछ। केन्द्राध्यक्ष र निरीक्षक त्यही विद्यालयको नहुने हुँदा समस्या हुँदैन, मन्त्रालयका एक अधिकारीले भने। साथै परीक्षाको नतिजा 69 दिनको साटो 45 दिनभित्र प्रकाशित गर्न सक्ने कार्यदलको निष्कर्ष छ। सम्पूर्ण एसईई दिनुहुने, त्यसैगरी कक्षा 12 को परीक्षा दिनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो तर्फबाट हार्दिक अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रोसँग पढ्नुहोला, मेहनत गर्नुहोला र परीक्षा जहिले भए पनि तपाईँहरूको परीक्षा एक न एक दिन भइहाल्छ। त्यसै भएर तपाईँहरूको लागि अहिले धेरै पढ्ने समय प्रशस्त भएको कारणले मेहनतका साथ पढ्नुहोला र तपाईँहरूको परीक्षाको लागि अग्रिम शुभकामना। हस् त, धन्यवाद, नमस्कार।